अर्को महिना हुने आइसिसी टी20 विश्वकप खेल्न नेपाली क्रिकेटको आधा टोली शनिबार राति वेस्ट इन्डिजतर्फ जाँदैछ। बाँकी 12 जनाको टोली भने आइतबार जानेछन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार राति नै नेपाली क्रिकेट टोलीलाई बिदाई गरेको थियो। शुक्रबार नेपालले वेस्ट इन्डिज एसँगको पाँचौं तथा अन्तिम टी20 खेल खेल्दै 6 विकेटको जित हात पारेको थियो। शनिबार राति 2 बजे 7 खेलाडी र 4 अफिसियल गरी कतार हुँदै वेस्ट इन्डिजतर्फ लाग्नेछन्। शनिबार राति जाने टोलीमा ओपनर कुशल भुर्तेल, आसिफ शेख, तीव्र गतिका बलर करण केसी, सोमपाल कामी, अविनाश बोहरा, spinner Lalit Narayan Rajbanshi, fitness trainer Abdul Sattar, सहायक प्रशिक्षक बसन्त शाही, ब्याटिङ प्रशिक्षक नन्दन फिडनिस, म्यानेजर प्रदीप मजगैया र बलिङ प्रशिक्षक रोड्रिक छन्। आइतबार दिउँसो जाने टोलीमा कप्तान रोहित पौडेल, सन्दीप जोरा, गुलसन झा, प्रतीश जीसी, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, सागर ढकाल, कमल सिंह ऐरी, कुशल मल्ल, मुख्य प्रशिक्षक मोन्टी देसाई, टेक्निकल एनालिस्ट रमन शिवाकोटी र फिजियो विक्रम नेउपाने छन्। बिजनेस क्लास टिकटको कारण नेपाली क्रिकेट टोली दुई फरकमा जान लागेको हो। वेस्ट इन्डिजमा नेपालले 5 दिन अभ्यास गर्नेछ। नेपालले वेस्ट इन्डिजमा अभ्यास खेल खेल्नेछ। क्यानले कुन टोली र कहिले खेल्ने शनिबार रातिसम्म सार्वजनिक गर्ने जनाएको छ। पछि नेपाली क्रिकेट टोली अमेरिका आउनेछ। विश्वकप 2 जुनदेखि अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। समूह डीमा रहेको नेपालले 4 जुनमा नेदरल्यान्ड्ससँग अमेरिकाको डलासमा खेल्नेछ। 12 जुनमा नेपालले श्रीलङ्कासँग फ्लोरिडामा खेल्नेछ। त्यसपछि 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग भने वेस्ट इन्डिजमा गएर खेल्नेछन्। नेपालले 2014 पछि टी20 विश्वकप खेल्दैछ।